नमस्कार, योहो टेलिभिजनको योहो हेल्थ कार्यक्रममा स्वागत छ। म शारदा थापा। योहो हेल्थमा हामी हेल्थसँग रिलेटेड विभिन्न कुराकानीहरू गर्ने गर्दछौँ, जुन चाहिँ अत्यन्तै जनचेतनामूलक र सन्देशमूलक पनि हुने गर्दछन्। र आजको योहो हेल्थ कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर सुशीला वैद्य, एकदमै चर्चित नाम, तपाईँ हामीले सुन्दै आएको नाम, र उहाँ हुनुहुन्छ लेजर थेरापी स्पेसलिस्ट र स्त्री रोग क्यान्सर विशेषज्ञ। स्त्री क्यान्सर रोग विशेषज्ञको साथमा उहाँ हुनुहुन्छ। National Hospital and Cancer Research सेन्टरको डाइरेक्टर पनि हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
Thank you.
First of all, अब लेजर थेरापीको बारेमा हामी आज विशेष चर्चा गर्छौँ, किन भन्दाखेरि लेजर थेरापी नेपालमा भित्रिएको 19 वर्षभन्दा बढी भइसक्यो, यहाँ पहिलो पनि हुनुहुन्छ होइन। यो लेजर थेरापीको बारेमा आम सर्वसाधारणहरूलाई कतिको जानकारी भएको तपाईँले पाउनु भएको छ?
अब हाल आजको दिनमा आएपछि त धेरैलाई थाहा भइसकेको छ भन्नुपर्छ। यसो हामी कहाँ आउने चाप हेर्दाखेरि बिरामीको होइन, तर पनि आउने बिरामीले चाहिँ मेरो रोग यति वर्ष भइसक्यो तर धेरै अगाडि थाहा भएन पनि भन्छन् कि। फेरि भन्दाखेरि यस्तो छ कि अब अरू सबै हस्पिटलमा हुने सबै सुविधामा यो पर्दैन, यो एउटा भिन्नै सब विषय भएको र मैले मात्रै पढेर आएको नेपालमा अहिलेसम्म एक्लै भएको कारणले र मैले आफ्नो प्राइभेट सेक्टरमा खोलेको हुनाले कुनै पनि हस्पिटलमा यसको सर्भिस छैन र कुनै पनि डक्टरले चाहिँ नेपालमा लेजर थेरापी पनि छ, यो सबै उपचारमध्ये लेजर थेरापी पनि एउटा उपचार प्रविधि हो, त्यसमा पनि गर्न सकिन्छ भनेर चाहिँ भन्ने गरिँदैन होइन। त्यो कारणले धेरैलाई अझ पनि थाहा हुँदैन, जो मसँग पुग्दैन उहाँहरूलाई थाहा छैन र जो म कहाँ आएर निको भइसक्यो उहाँहरू त 19 वर्ष अगाडिदेखि म कहाँ आएर निको हुनेहरू पनि अहिले चाहिँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ। भन्दाखेरि थाहा छ भन्नु नि हुँदैन, थाहा नभएको नि धेरै छन् भन्नुपर्छ हिसाबले।
थाहा नभएको पनि धेरै हुनुहुन्छ।
हजुर,
र अब सबैलाई फेरि अब जस्तो कतिलाई थाहा नहुन सक्छ, धेरैलाई थाहा पनि हुनसक्छ होइन। थाहा नभएकोहरूको लागि चाहिँ लेजर थेरापी मार्फत चाहिँ के के रोगको निदान गर्न सकिन्छ, के के रोगको उपचार हुन्छ?
अब लेजर थेरापीबाट निदान उपचार हुने रोग भन्दाखेरि लेजर थेरापी के हो? किनकि लेजर थेरापीको भ्रामिक त्यो जुन बुझाइले गर्दाखेरि नै थाहा हुनेहरू पनि नआउने होइन, धेरैलाई थाहै नहुने किसिमको भइरहेको हुनाले चाहिँ लेजर थेरापी भनेको एउटा चाहिँ अब यो हाम्रो फिजियोथेरापीहरू गरिन्छ नि, थुप्रै उपकरणहरू प्रयोग गरिन्छ होइन, थुप्रै इलेक्ट्रिक उपकरणहरू विभिन्न गर्दाखेरि त्यसमध्येमै फिजियोथेरापी अन्तर्गतै पढाइने विषय हो यो।
विभिन्न खालको परिभाषाहरू छ।
फिजियोथेरापीमै एउटा चाहिँ लाइटको माध्यमबाट, लेजर विकिरणको माध्यमबाट चाहिँ उपचार गर्ने उपकरणबाट जुन विकिरण दिएर चाहिँ उपचार गरिन्छ त्यसलाई नै लेजर थेरापी भनिन्छ। र लेजर प्रयोग गरेर उपचार हुने विभिन्न किसिमका धेरै चिजहरू छन्। सर्जरीमा गर्छ, छालामा गर्छ होइन, ब्युटिसियनमा गर्छ, अनि ठुल्ठुलो आर्म्सहरूमा युज हुन्छ, अनि डिटेक्टिभ चिजहरूमा, मिसाइल्सहरूमा युज हुन्छ। लेजर त्यो विषय हो जुन चाहिँ एउटा विकिरण हो र त्यो विकिरण कति मात्रामा प्रयोग गर्दाखेरि के काम हुन्छ फरक यहाँ छ। र मैले गर्ने चाहिँ डायोड लेजर भन्छ यसको नाम। र यसको चाहिँ डायोड लेजरमा चाहिँ एकदमै नोमिनल मिनिमम भन्दाखेरि एकदम यसको नामै अर्को चाहिँ तपाईँले गुगलमा सर्च गर्ने लो इन्टेन्सिटी लेजर रेडिएसन भन्छ यसलाई। भनेको लो इन्टेन्सिटी लेजर रेडिएसन यतिसम्म मात्रामा राखेर बनाएको जसले तपाईँको शरीरका विभिन्न किसिमका 400 प्रकारका रोगहरूलाई चाहिँ उपचारमा प्रयोग हुन्छ र त्यस्ता किसिमका रोगमा चाहिँ यो विकिरण दिँदाखेरि रोग निको हुन्छ र रोग भित्रैसम्म गएर कोशिकाको लेभलसम्म गएर निको हुन्छ, त्यो रोगलाई जडैदेखि निकाल्छ भन्दाखेरि चाहिँ अब उपचार गर्नु अब काट्नु होइन, बाहिरको काट्ने भयो, औषधि खुवाउनु छिनमा हुने भयो, सधैँ खाइराख्नु पर्ने भयो, औषधि धेरै विकृति ल्याउँछ, धेरै साइड इफेक्ट गर्छ भन्दाखेरि लेजर विकिरणले तपाईँको जुन अङ्गमा रोग लाग्यो नि त्यो अङ्गमा किन रोग लाग्छ भन्दाखेरि त्यहाँ कुनै न कुनै कारण भयो, प्रोसेस भयो होइन, प्याथोलोजिकल भयो, बाहिरबाट इन्फेक्सन भयो, भित्रबाट प्रोसेसहरू बिग्रियो, त्यो सेल्स एउटा हेल्दी हुनुपर्ने प्रोसेसहरू बिग्रियो त्यहाँ भन्दाखेरि त्यो सेल्स हिलिङ हुनलाई के चाहियो त्यो सबै काम लेजरले गर्छ। हामीले छालाको बाहिरको माध्यमबाट दिने हो लेजर, यो आँखाले देख्ने नदेख्ने विकिरणको रूपमा भित्र जान्छ, 4 देखि 6 सेन्टिमिटरसम्म गइरहेसम्म यसो सिधा सिधा जान्छ, कहीँ छरिँदैन, जहाँ दियो त्यहीँ मात्रै इफेक्ट गर्छ, त्यो हो लेजर। र त्यसले गएर त्यसको एनर्जीले गएर तपाईँको चाहिँ ब्लक भएको नसाहरू खुलाउने, मरेका कोशिकाहरू जगाउने होइन, कोशिकालाई सञ्चालन गर्न, रक्त सञ्चालनहरू कहीँ अवरोध भइरहेछ भने त्यो खुलाउने कार्यहरू गरेपछि त्यो कोशिका हिलिङ हुन्छ र त्यो कोशिकाले बनाएको तन्तु हिल भएपछि त्यो तन्तु मिलेर बनाएको एउटा अङ्गमा भएको रोग पुरै रोगले निको हुने हो।
जस्तो 400 प्रकारको रोगहरू लेजर थेरापी, फिजियोथेरापी मार्फत चाहिँ निको हुन्छ भनेर यहाँले भन्नुभयो होइन। अब 400 प्रकारको रोग भनेपछि लगभग मानिसमा लाग्ने सबै खालका रोगहरूलाई लेजर थेरापी मार्फत निको पार्न सकिने रहेछ भन्ने बुझाइ यति बेला भयो होइन। र यति सजिलो प्रविधि भनौँ न एक हिसाबले विकिरण मार्फत गरिने यो उपचार पद्धतिलाई अपनाउनको लागि चाहिँ किन यति गाह्रो भइरहेको हो त? नेपालमा सचेतना किन नभएको हो?
सचेतना किन नभएको भन्दाखेरि मेडिकल कोर्स पढ्दाखेरि कुनै पनि किताबमा यसको उल्लेख छैन। फिजियोथेरापीमा थोरै उल्लेख हुन्छ, वैधानिक हो, फिजियोथेरापीमा थोरै छोएको हुन्छ होइन, अनि बायोकेमिस्ट्रीहरू पढ्दाखेरि, बायोफिजिक्स पढ्दाखेरि थोरै छोएको हुन्छ विकिरण भन्ने के हो र के गर्छ भनेर।
मान्छे वैधानिक हो नि हुन त।
त्यसलाई चाहिँ उपकरणको रूपमा ल्याएर उपचारको रूपमा प्रयोग गर्नेलाई अलग सब्जेक्ट पढ्नुपर्छ। जो चाहिँ अब मान्छे एउटा चाहिँ एमबिबिएस पास गरुन्जेल पनि त्यसलाई विशेष रूपमा पढाइन्न र त्यसको भूमिकाबारे बताइन्न भने अब त्यो हल्का छोएको चिजहरू रटेर पास गर्ने धुनमा चाहिँ त्यो हराएर जान्छ, बिलाएर जान्छ होइन। र त्यसपछि फर्दर चाहिँ अब पिजी केमा गर्ने भन्दाखेरि पिजीमा विभिन्न किसिमको ठुल्ठुलो विषयहरू लिँदाखेरि चाहिँ त्यो विषयहरू फेरि छलेर जान्छ भनौँ न, कहीँ पनि ध्यान दिएको पाइँदैन। र यो चिज सबभन्दा बढी विकास भएको अमेरिका र रसियामा हो अनि जर्मनीमा हो होइन।
हो।
र यो ठाउँमा यस्तो किसिमले राम्रो विकास भएको किनकि त्यहाँ एकदम धेरै साइन्टिस्टहरू हुँदाखेरि यसको विकिरणको मुख्य यसको आविष्कारक भन्नुपर्ने हो भने अल्बर्ट आइन्स्टाइन हो। उहाँले एउटा यस्तो किसिमको विकिरण निकाल्यो जसलाई चाहिँ लेजर नाम दियो। त्यो लेजरको अर्थ हो light amplification stimulation emission radiation. त्यो चिजले निस्कने यो ठोकेर मसिनभित्र ठोकेर बाहिर निस्कँदाखेरि यति हाइली चार्ज भएर आउने एउटा प्रकारको तरङ्ग हुन्छ, एउटा विकिरणको एउटा तरङ्ग हुन्छ। त्यो तरङ्गले के काम गर्न सकिन्छ र कतिसम्म डोज दियो भने के के काम हुन्छ भन्ने उहाँले थ्योरी निकाल्नुभयो। र त्यो थ्योरीमा पनि 40 वर्षसम्म अध्ययन गरेर रिसर्च गरेर अरू बाँकी साइन्टिस्टहरूले चाहिँ एउटा रेडिएसन निकाल्यो। त्यो रेडिएसनको डोजलाई फेरि प्रपर ट्रिटमेन्ट डोजमा ल्याउनलाई फेरि उहाँले चाहिँ ल्याबमा धेरै नै लामो चाहिँ रिसर्च गरेर निकालेको हो यो। र त्यसरी आएको चिजलाई चाहिँ मैले त्यो आँखाले देखेर त्यो गरेपछि निको भएको र म पढ्ने ठाउँ पुगेर हो भनौँ लकिली होइन, किनकि रुसमा पढेको हुनाले फेरि रुसमै पिजी गर्ने क्रममा रुसमा मस्कोमा फेरि पिजी केमा गर्ने भनेर गएको सब्जेक्ट चुज गर्नु गएको क्रममा चाहिँ यसको एडमिसन खुलेको बेलामा अनि यसको हेरेँ मैले एक हप्तासम्म दिनदिनै हेर्दाखेरि मैले हिजो हेरेको बिरामी आज निको भइरहेको छ।
ए, रुसमा तपाईँले यो गरेर आउनुभएको थियो।
यहाँ औषधि खाएर आया आया गरेर व्हिलचेयरमा ल्याएको बिरामी मैले हिजो व्हिलचेयरमा ल्याएको घुँडा यत्रो सुन्निएको बिरामी देखाएको थिएँ, आज जान्छु फेरि त्यो बिरामी त हिँडेर आइरहेछ एक दिनमा। भन्दा उसले त्यो दिनसम्म उसले 3-4 दिनको डोज पाइसकेको थियो। भने 3-4 दिनमा एउटा बिरामीले यति साह्रो निको गर्न सकिन्छ भने उनीहरू मेरो माइन्डमा स्ट्राइक भयो होइन। नेपालमा त यस्ता बिरामी धेरै छन् नि र हामीलाई अहिलेसम्म पढाएको पनि छैन। मैले त्यहाँ रुसमा पढाएको हुनाले हामीलाई थोरै पढायो र फिजियोथेरापी कोर्स मैले गरिसकेको हुनाले त्यसमा पनि मैले पढाएको थिएँ। र मेरो आफ्नै कलेजमा एउटा चाहिँ लेजर थेरापी विशेषज्ञ आउनुभएको थियो जुन युनिभर्सिटीमा मैले पढाएको थिएँ र त्यहाँ उहाँको चाहिँ बिरामीको चाप हेर्दाखेरि त्यहाँ पनि मेरो अनुभव भइसकेको थियो र श्रीमान पनि त्यतिखेर त्यहीँ हुनुहुन्थ्यो, डक्टर साहब हुनुहुन्छ उहाँ पनि। र सल्लाह गर्दाखेरि अहिले मेरो आफ्नै घरमा बुवा भाइ यो बाथ रोगले ग्रस्त थियो मेरो, कति उपचार गरिसक्यो निको भएन भने सुनिरहेको थिएँ होइन।
लाई चाहिँ तपाईँले
र त्यही क्रममा अब यो विषय नेपालमा छैन, यो एकदमै राम्रो भनेर मैले जुन किसिमले घरैमै प्रयोग गर्ने हिसाबले होइन, आफ्नै मान्छेहरूलाई आफ्नै परिवारलाई चाहिँ निको गर्ने हिसाबले चाहिँ पढ्यो नि, सायदै यस्तो विचार अरूमा आएन अथवा यो पढ्ने ठाउँसम्म पुगेन र यो पढ्न पढेका कारणले जानिएन, थाहा भएन र जसले थाहा भयो त्यो पनि मिथ्सहरू बुझ्यो होइन। लेजरले त हार्म गर्छ, लेजर विकिरणले चाहिँ खराब गर्छ, ड्यामेज गर्छ भन्ने जुन मिथ्सहरू बुझ्यो नि, गलत धारणाहरू, तीहरूले गरेर चाहिँ सायद धेरैले चाहिँ यसमा चाहिँ आकर्षित नभएको होला। र बिरामीहरू कहीँ कहीँबाट चाहिँ निको भए बिरामीले भनेर आउनु खोजेका बिरामीहरूलाई पनि कोही विज्ञहरूले होइन, जो पहिला देखाइरहेका विशेषज्ञहरूले पनि उहाँहरूलाई थाहा नभएको कारण हामीलाई थाहा छ नि तपाईँले त्यहाँ गएर बिग्रिन पनि सक्छ, बिग्रिएपछि हामीले दोष नदिउँ किसिमको पनि डायलग्सहरू चाहिँ सुन्नमा आइरहेछ।
गलत हो त्यो भन्ने अहिले पनि भनेपछि त अलिकति जटिल नै रहेछ नि होइन, किन भन्दाखेरि कन्भिन्स गराउन गाह्रो भइरहेछ नि त अहिलेसम्म पनि।
एकदम जटिल रहेछ। तर त्यस्तो हो, त्यो त उहाँहरूले चाहिँ आफ्नो बिरामी पठाउनलाई त्यस्तो भन्नुहुन्छ, तर उहाँहरूको कोही फ्यामिली मेम्बरलाई मैले च्यालेन्ज गर्छु कि तपाईँको फ्यामिली मेम्बरलाई तपाईँले मेडिसिन दिनुहोस्, निको भएन कुनै कारण त्यसो भयो भने म कहाँ पठाउनुहोस्। जुन क्रोनिक डिजिजहरू छन्, जुन चाहिँ अब हड्डी खिएर घुँडा दुख्ने भनेको, ढाड दुख्ने भनेको सबैकै हुन्छ होइन, जो कसै कसैको चाहिँ पक्षघात भएर बसेको छ, जे उपचार गरेर मान्छे हिँड्न सकेको छैन, यस्ता किसिमका रोगहरू जो चाहिँ घरमै विज्ञ आफ्नै परिवारको डक्टरहरू भएर पनि छिटो निको गर्न नसकिने रोगहरू छन् नि, त्यस्तो अवस्थामा ती बिरामीहरू म कहाँ ल्यायो भने च्यालेन्जको रूपमा ल्याएर म निको गर्छु र गरिरहेको छु। र यो अवस्थामा अब बल्ल चाहिँ कलिग्सहरूले बुझेर चाहिँ आफ्नो फादर मदरहरूलाई होइन, आफ्नो आमाहरूलाई, सासु ससुराले चाहिँ ल्याउन थाल्नु भएको छ र उहाँहरूको निको भएर उहाँहरू चाहिँ अहिले चाहिँ एक्सेप्ट गर्नुभएको छ र विश्वास गर्नुभएको छ।
आइरहनु भएको छ। अनि अर्को एउटा कुरा जस्तो सुनिएको कुरा, जस्तो आयुर्वेदिक, होमियोप्याथिक, एलोप्याथिक होइन, विभिन्न प्रविधिबाट उपचार भइरहेको हुन्छ, सँगसँगै यो पनि गर्न सकिन्छ भनेर पनि भनिएको रहेछ होइन, खासमा कसरी सकिन्छ यो चाहिँ?
एकदमै सकिन्छ। कुनै पनि मेडिसिन एउटा डिजिजमा चाहिँ होइन, जतिसक्दो एउटा डिजिजलाई चाहिँ चाँडै निको गर्ने क्रममा जाने हामी, साइड इफेक्ट रहित इफेक्ट बढी, निको हुने क्रम बढी होस् तर मेडिसिनको साइड इफेक्ट कम होस्। अब एलोप्याथिकमा पेन किलर धेरै खाँदाले साइड इफेक्ट हुन्छ, किडनीहरू बिग्रिन्छ होइन, छ नि एउटा किसिमको भन्दाखेरि अब कुनै कुनै बाथ रोग भनौँ जुन चाहिँ अब 20औँ 30औँ वर्ष पुरानो रोगहरू हुन्छ, खाइ नै रहनु भएको हुन्छ उहाँहरूले 20औँ वर्षदेखि, तर पनि निको नभइरहेको हुन्छ। तर त्यही 20औँ वर्ष चाहिँ हाम्रो एलोप्याथिक चाहिँ पेन किलर खायो भने किडनी चट, र आयुर्वेदिक खाइरह्यो भने त्यो साइड इफेक्ट चाहिँ कम हुने, तर निको हुने क्रम पनि स्लो हुने होइन, तर साइड इफेक्ट पनि कम हुने हुनाले त्यो खाइरहनुहुन्छ। र होमियोप्याथिकमा पनि धेरै चाहिँ यस्तो जुन चाहिँ नि इम्युनिटी बढाउने चिजहरू, न्युट्रिसियस तागत बढाउने चिजहरू चाहिँ धेरै चाहिँ डिजिज चट गर्ने चाहिँ म भन्दिनँ, यो जुन चाहिँ शरीरलाई चाहिँ फाइदाजनक चिजहरू धेरै हुनाले यी औषधिहरू चाहिँ शरीरमा चाहिने चिजहरू चाहिँ पाओस् न, त्यो खाइराखोस्, त्यसले साइड इफेक्ट गर्दैन भन्ने हिसाबले चाहिँ हुन्छ। र एलोप्याथिकमा चाहिँ धेरै जसो चाहिँ मैले लेजर गरेको 2-3 दिन पेन किलर चाहिँ स्वाट्टै हटाइदिन्छु। एकदम सिभियर पेन किलर कसैले चाहिँ 2-3 वटा जुन कडा पेन किलर खाएर चाहिँ किडनी तुरन्तै बिग्रिनेहरू थुप्रै छन् होइन। अब जति पनि अहिले डायलिसिसमा तपाईँले हेर्नुहुन्छ भने भर्खर भर्खरका होइन 25-30 वर्षका उमेरमा दुइटै किडनी बिग्रेर डायलिसिसमा हुन्छ। कोही कोही सानो बच्चाहरू हिस्ट्री सोध्यो भने त्यही हुन्छ उनीहरूको, मलाई कहीँ दुख्थ्यो, मैले यति वर्षसम्म पेन किलर खाएँ आफैले किनेर, किनकि पेन किलर किन्नलाई चाहिँ प्रेसक्रिप्सन चाहिँदैन, बजारमा खुलमखुला चक्लेट जस्तो बिकिन्छ होइन।
ओहो।
त्यो एउटा कारण जुन त्यो बिक्रीमा पनि कन्ट्रोल नभएको सरकारको होइन, र जनताले पनि अब एउटा प्रेसक्रिप्सन दियो, त्यो डोज खायो, अर्को खानलाई फेरि डक्टरलाई सोध्नुपर्छ भन्ने चाहिँ ज्ञान नभएको, ज्ञान भए तापनि फेरि 400-500 रुपियाँ खर्च गर्नुपर्ने हुनाले त्यसको सट्टाबाट औषधि किनेर घर बसेपछि खाइदिन्छ। भोलि आएर के हुन्छ, किडनी बिग्रिन्छ। एउटा ठुलो मेसेजको रूपमा दिन चाहन्छु म सबैको लागि, जनताको लागि होइन। त्यसरी औषधि खानु एकदमै गलत हो। हरेकचोटि एकचोटि औषधि खानु परे पनि एउटा डोज सिधेपछि अर्को डोज सुरु गर्नलाई डाक्टरको सल्लाह अवश्य लिनुपर्छ भन्न चाहन्छु।
त्यसो भए त डाक्टर साहब, जस्तो तपाईँले यो लेजर थेरापीको बारेमा भनिराख्दाखेरि अन्य प्रविधिबाट गर्ने जति पनि उपचार पद्धति रहेको छ, विधिहरू छन्, ट्रिटमेन्ट यो प्रोसेस होइन, यसलाई त तपाईँको च्यालेन्जै भयो नि लेजर थेरापीको होइन, तपाईँ आफैले भनिरहनु भएको छ।
एक्ज्याक्टली
त्यसो हो भने अरू पद्धतिको लागि बिरामीहरू किन धाउने त, त्यति खर्च गरेर त्यति समय खर्च गरेर यतै आए भइहाल्यो नि भन्ने खालको हिसाबले कन्भिन्स गराउनको लागि चाहिँ तपाईँहरूले के के गर्नुभएको छ त?
हिसाबले कन्भिन्स गराउनलाई म यही तपाईँहरूको माध्यम थ्रु होइन, मेरो आफ्नै चाहिँ आर्टिकलहरू थुप्रै गइरहन्छ र यो आफ्नै युट्युब च्यानल छ, फेसबुक पेज छ, वेबसाइट छ, मैले डिटेल सबैलाई दिइरहेको हुन्छु होइन।
ओहो,
जताततै मैले सक्छु यो सोसियल मिडियाको थ्रु पनि आफूले सक्दो चाहिँ गरिरहेको हुन्छु, किनकि भ्रमै ज्यादा भएकोले मान्छेलाई कन्भिन्स गराउनु एकदमै गाह्रो, एकदमै गाह्रो।
त्यो त सबैभन्दा धेरै भ्रम भएकै कारणले यसको विषयमा अलिकति क्लियर पनि गरौँ भनेर खास।
अझ भनौँ मैले 19 वर्षमा कति सङ्घर्ष गरेँ भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ होइन, र मेरो परिवारलाई थाहा छ। पहिला एउटा मेसिन लिएर कति ठुलो आश लिएर नेपालभित्रै आउने, त्यो मेसिन किन्न पनि आफूले विदेशमा काम गरेर मेसिन त पर्छ 10-12 लाख पर्छ एउटाको।
कति पऱ्यो त्यो मेसिनको
एउटा विदेशी उसमा चाहिँ काम गरेर होइन, पढ्दै पढ्दै काम गर्दै गर्दै भनौँ न कति गाह्रो छ मस्कोमा त 30-40 माइनस डिग्रीमा चाहिँ यति यति हिउँ बाटोमा कुदेर होइन, 2-2 घन्टा मेट्रोमा बसेर कलेज धाएर अझ त्यो आर्मी हस्पिटलमा ड्युटी गरेको थिएँ मैले, काम गरेर अझ फेरि एउटा प्राइभेट सेक्टरमा काम गरेर जम्मा गरेको पैसाले एउटा मेसिन बोकेर नेपाल आएको।
काम गर्नु? रुसको मस्कोमा काम गर्नुभयो तपाईँलाई हस्पिटलमै
हजुर, एउटा मेसिन लिएर यस्तो ठुलो आश लिएर नेपाल आएको म।
लेजर थेरापीको होइन?
तर आउँदाखेरि
तर नेपालमा फेरि अब वैधानिक हुनुपर्ने, रजिस्टर गर्नुपर्ने धेरै प्रावधानहरू छन् नि, त्यो तपाईँले गर्नुभयो नि होइन?
छ, सबै छ, तर यो चाहिँ एउटा फिजियोथेरापी अन्तर्गतै परेको हुनाले चाहिँ संसारभरि नै एउटा फिजियोथेरापीको विज्ञले चलाउन सक्ने, एउटा चाहिँ डक्टरले चाहिँ आफ्नो नलेजले भ्याउने चलाउन सक्ने सबै उपकरणहरू चाहिँ दर्ता गरिकन गरे हुनाले यसमा कुनै पनि प्रब्लम छैन,
ए, फिजियोथेरापी मार्फत पऱ्यो। भनेपछि अब हामीले हाम्रो दर्शकहरूलाई भन्न सक्छौँ कि लेजर थेरापी मार्फत यदि तपाईँलाई कुनै पनि रोग लागेको छ भनेदेखि सजिलै तपाईँको रोग चाहिँ निको हुन सक्छ भनेर।
निको हुन्छ। र यसमा एउटा के भन्छु भने मैले हरेक आर्टिकलमा लेख्ने गर्छु कि बिरामीहरू नेपालमा
जस्तो र सबै खालको रोग त हामीले भन्यौँ, जस्तो अब पर्टिकुलर हुन्छ नि, अब नसा के अरे फाटेको भनौँ न, हड्डी खिएको लगायत अरू के के हुन्छ यो यहाँले भन्नु?
यसमा तपाईँले अब टाउको रौँदेखि नै काम लाग्छ र खुट्टाको नङसम्मै काम लाग्छ है, हरेक टिस्युमा काम लाग्छ, हरेक सेल्समा काम लाग्छ भनेर कतिपय मेडिकल ऊहरू त हाम्रो रङ नङमा र कपालमा हुँदैन भन्ने पनि हुन्छ नि होइन। तर यो लेजरले नङदेखि लिएर कपालसम्मकोलाई काम लाग्छ भने कहाँ हुँदैन भनेर सोचिहाल्छ। दुई चारवटा रोग छ जहाँ लेजर विकिरण गर्नु हुँदैन, त्यो भन्यो भने अरू सबैले आउँदा हुन्छ है। त्यसमध्येमा तपाईँको चाहिँ एकदमै शरीर कमजोर अवस्थामा छ, हेमोग्लोबिन एकदमै कम छ शरीरमा, रगतको मात्रामा कुनै अरू कारण रोगले शरीरमा दिनको दुई छाके खान नसक्ने, उठ्नै नसक्ने, बोल्नै नसक्ने अवस्थामा छ, अनकन्सियस छ भने हुँदैन, प्रेग्नेन्सीमा हुँदैन र ब्लड क्यान्सर रिलेटेड अथवा कुनै पनि अङ्गमा क्यान्सर रोग लागेको अवस्थामा हुँदैन। बस यो तिनवटा रोगमा हुँदैन र आँखामा हुँदैन है। कसैले लेजरले आँखामा भन्छ, त्यो आँखामा गर्ने लेजर अर्कै छ। भन्दाखेरि यो चार थरीमा बाहेक तपाईँको शरीरमा कुनै पनि समस्या आयो भने लेजर थेरापीमा आउँदाखेरि तपाईँलाई फाइदा बाहेक बेफाइदा छैन, फाइदा बाहेक बेफाइदा छैन, साइड इफेक्ट छैन है। किनकि यसमा तातो चिसो केही पनि आउँदैन, यो खालि विकिरण एउटा तरङ्ग जान्छ, एउटा इलेक्ट्रिक तरङ्ग जान्छ विकिरणको रूपमा, त्यसले तपाईँको सेल्सहरूलाई हिलिङ गर्ने हो यसले। यो चिजलाई तपाईँले प्रत्यक्ष केमा देख्न सकिन्छ, घाउ यदि तपाईँको चाहिँ यदि अलि लामो समयसम्म निको नभएको घाउ लिएर मकहाँ आउनुभयो भने त्यो घाउ मैले आज सफा गरेँ, लेजर विकिरण दियो भने भोलि त्यो घाउमा चाहिँ नयाँ मासुका दाना पलाएको देख्न सकिन्छ, टिस्युहरू पलाएको, वर्षौँसम्म घोटेछ गरेछ, फेरि नराम्रो घाउहरू चाहिँ एक दिन लेजर विकिरण 5 मिनट दिएकोमा भोलि त्यो घाउ चाहिँ एकदमै राम्रो भइरहन्छ। तपाईँ एलर्जीमा लिनुहोस्, तपाईँको नाकमा मासु पलाउनेहरूलाई एक दिन विकिरण दियो भोलिबाट उसको नाक बग्न बन्द हुन्छ, यस्तो इफेक्टिभ छ।
भन्दाखेरि अब सुरुदेखि मैले भनौँ भने
अनि छ नि डाक्टर साहब, जस्तो यति धेरै फाइदा हुने जुन उपचार पद्धति छ लेजर थेरापी होइन, यसको लागि गभर्मेन्टले केही पहल गरेको छैन? यहाँले त्यस्तो केही गर्नु भएको छैन?
अब 19 वर्षदेखि म आफै सङ्घर्षित छु र मलाई कहीँबाट कहीँबाट केही पनि सूचना आएको छैन।
तपाईँ सिङ्गल म्यान
र हुँदाखेरि ठुलो ठुलोमा माथिसम्मको लेभलको मान्छेलाई पनि उपचार त गरिसकेको छु।
थाहा छ?
हुन त एक जमाना प्रेसिडेन्टलाई डेनलाई भेटेर मेरो ब्रोसरहरू दिएर कुरा पनि गरेको छु, तर कहीँबाट हो तिमीले भनौँ 25-30 हजार बिरामीलाई चाहिँ यस्तो कहीँ निको नभन्ने बिरामीहरू अलमोस्ट मेरो डाटा हेऱ्यो भने 30,000 नागेको छ अहिलेसम्म 19 वर्षभित्रमा।
कति हजार निको भएका छन् अहिलेसम्म? 30,000 नाग्यो 19 वर्षको समयावधिमा। कतिको कस्टली छ?
कसले एकदमै छैन। यो मैले पढेको त्यो जमानाको हिसाबले त्यति पैसा पनि मैले अहिले ल्याएको छैन होइन। 19 वर्ष अगाडि मैले पढ्दाखेरि मेसिन ल्याएँ र 19 वर्ष अगाडि मैले पढ्दाखेरि नै वान सेसनको चाहिँ झन्डै उनीहरूका चाहिँ $10 थियो भन्दाखेरि मैले चाहिँ यहाँ 200, 250, 300 गरेर सुरु गरिरहेको छु होइन।
19 वर्ष अगाडि तपाईँले मेसिन ल्याउनु भयो यहाँ। सुरु गर्नुभयो।
किनकि मिनिमम 10 दिन चाहिन्छ र नेपालमा चाहिँ यो आर्थिक भार नै वहन गर्न नसकेर घरमा उपचार गरेर निको हुने बिरामी बसिरहेको हुन्छ एउटा। दोस्रो मगाउने बिरामी कस्तो, सम्पूर्ण ठाउँमा धेरै खर्च गरेर निको नभएर यति चाङचाङ चाहिँ एमआरआई नै 3-4 चोटि गरेको अनि डक्टरको प्रेसक्रिप्सन यति धेरै लिएर चाहिँ पेन किलर प्रशस्तै हजारौँ चक्की खाइसकेहरू आउँछ भने उनीहरूलाई बढी खर्च गर्ने त उसमा म छैन।
ओहो।
मलाई त खालि प्रुभ गर्नु छ कि यो मैले सिकेँ प्रविधिले म जस्तै मेरो बुवा र भाइलाई निको गरेँ अरूलाई निको गर्न चाहन्छु, सिधा सिधा अर्थ होइन भने त्यो हिसाबले काम गरिरहेको छु र अहिले त्यसैले चाहिँ राम्रो पनि भइरहेछ। र हरेक निको हुने बिरामी यति खुसी भएर जान्छ, उसले आफ्नो टोलभरिकै आफू जस्तो रोगीहरूलाई म कहाँ पठाउँछन्, फोन गरिगरी सबभन्दा यसमा बढी चाहिँ ढाडमा नसा च्याप्ने
अब छ नि डाक्टर साहब, जस्तो तपाईँ त स्त्री क्यान्सर रोग विशेषज्ञ पनि हुनुभयो, अब क्यान्सरबाट पनि नेपालमा यति धेरै मान्छेहरू चाहिँ शिकार भइरहेको हुन्छन्, अनि लेजर थेरापीले फेरि क्यान्सरलाई चाहिँ काम नगर्ने रहेछ होइन, ठ्याक्कै उल्टो हुने रहेछ।
एकदम ठ्याक्कै उल्टा।
अब लेजर थेरापी र यो क्यान्सर रोगको चाहिँ केही पनि रिलेटेड भएन।
यो किनभने लेजर थेरापीले विकिरण गएपछि कोशिकाहरू एक्टिभेट गर्छ होइन, हिलिङ गर्छ। र जहाँ क्यान्सर सेल्स छ, क्यान्सर सेल्स भनेको हाम्रो शरीरमा नचाहिने कोशिकाहरूको अनियन्त्रित वृद्धि हो। त्यसमा फेरि लेजर विकिरण गयो भने त्यसमा त्यो क्यान्सर भएको भागमा चाहिँ रक्त सञ्चालन बढी जान्छ होइन। जब बढी फिडिङ जान्छ तब त्यो ट्युमर सबभन्दा छिटो छिटो चाँडै बढ्छ, ठ्याक्कै कन्ट्रा छ। त्यसैले अनि लेजर पनि मै गर्छु, क्यान्सरमा पनि जानकारीवाला मै छु।
त्यही त, अब तपाईँ यस्तो भयो क्या, अब तपाईँ चाहिँ डबल
त्यसले एउटा सजिलो के छ होइन, त्यसले एउटा सजिलो के छ, अरूले भए चाहिँ मैले जाने चिजमा जे पनि रोगमा हाल्छु भने गर्छ नि, तर म के गर्छु, क्यान्सरसँग लागेकोहरूलाई चाहिँ क्यान्सर हो कि होइन डिटेक्ट गरेर सबै चाहिने आवश्यक इन्भेस्टिगेसन गरेर क्यान्सर हो क्यान्सर हस्पिटलमा लग्यो, कोसँग सम्बन्धित कुन रोगको क्यान्सर हो त्यो विशेषज्ञलाई चाहिँ रिफर गर्यो, क्यान्सर होइन बल्ल गरेँ।
ओहो गर्छु, ओहो सजिलो पनि भयो। ओहो
त्यो भएकोले मैले चाहिँ म हार्म कसैलाई गर्दिनँ, मेरो हातबाट कसैलाई चाहिँ गलत हुँदैन भन्नेमा चाहिँ आश्वस्त छु।
ओके। अब लेजर थेरापीको बारेमा त हामीले यति धेरै कुराकानी गऱ्यौँ, सायद कन्भिन्स पनि हुनुभयो होला, तपाईँसँग आउने पेसेन्टहरू पनि कति हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तर्फबाट माउथ पब्लिसिटी भनौँ न एक हिसाबले गर्दाखेरि गरिरहनु भएको छ।
एकदम एकदम।
त्यो कुरा गर्दाखेरि अब नेपालमा तपाईँ स्त्री क्यान्सर रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि र अब क्यान्सर हस्पिटलकै बोर्ड अफ डिरेक्टर भएको कारणले गर्दाखेरि नेपालमा महिलाहरूमा क्यान्सर रोग एकदमै बढ्दै गइरहेछ। सबैभन्दा बढी जस्तो महिलाको समस्याको कुरा गर्ने हो भने ब्रेस्ट क्यान्सर, अब पाठेघरको क्यान्सर भनेर अहिले एकदमै चलन चल्तीमा छ। ती बाहेक के के छन्, यसको अवस्था कस्तो छ, यसको बारेमा नि यहाँले अलिकति अवेरनेस तरिकाले जानकारी गराइदिनुहोस् न।
अब नेपालमा भनौँ न, अब क्यान्सर हस्पिटलमा काम गरियो होइन, भक्तपुर क्यान्सरमा गरियो, अनि आएर चाहिँ प्रस्तुत पनि थुप्रै काम गरेँ मैले।
ओहो।
अहिले आएर चाहिँ national hospital and cancer research सेन्टरमा चाहिँ हामीले नै सुरु गरेको होइन। हाम्रो एउटा टिम छ 20-25 जनाको, हामीले मिलेर चाहिँ एउटा त्यतिखेर जुन यो आन्दोलनले गरेर भक्तपुरसम्म पुग्न नसकेकोहरूको हालत हामीले देखाएको थियौँ कि रोड जाम हुने, ब्लक हुने, बन्द हुने, आन्दोलन हुने, अनि थेरापी लिनुपर्ने बिरामी अस्पताल टाइममा नपुग्ने र क्यान्सर बिरामीको एउटा उपचार क्रम चलेपछि उनीहरूलाई रोक्नु हुँदैन, एक दिन पनि रोक्नु हुँदैन।
नपुग्ने।
जुन रेडिएसनकोहरूको होइन, केमोहरू एक दिन पनि रोक्नु हुँदैन। र हामी नै कुन कुन गाउँको बाटो, पहाडको बाटो भएर भक्तपुर पुग्नुपर्ने अवस्थामा हामी सबै मिलेर एउटा सोच्यौँ कि यो काठमाडौँ भ्यालीभित्रै पाटन अथवा कहीँनिर नजिक चाहिँ एउटा खोलौँ। त्यो क्रममा चाहिँ हामीले चाहिँ झन्डै एक वर्षको कडा मेहनतपछि घर खोज्दा खोज्दा जाउलाखेलमा चाहिँ हरगञ्ज भन्ने हस्पिटल थियो, त्यो बन्द भएर बसिरहेको थियो। त्यसमा हामीले चाहिँ त्यसलाई लिएर चाहिँ national hospital and cancer research centre चाहिँ खोलेको र 25 बेडको हस्पिटल छ, सेन्टरमा भएकोले राम्रै चलाएको छ र ठाउँ अब एक्सप्यान्ड गर्नलाई चाहिँ हामीले जग्गा पाइसकेका छौँ, जुन गोदावरीतिर पर्छ, छम्पीतिर पर्छ। र यो अवस्थामा चाहिँ अहिलेसम्म मैले भक्तपुर क्यान्सर हस्पिटलमा गर्दाखेरि हाम्रो चाहिँ यो के क्यान्सरको सबै प्रोजेक्टहरूसँग काम गरे हुनाले र अहिले पनि क्यान्सर केयर नेपाल भनेर हाम्रो आफ्नै प्रोजेक्ट छ, त्यसमा पनि काम गरे हुनाले चाहिँ हामी चाहिँ जुन यो अवेरनेसहरूमा क्लासहरू लिने, स्क्रिनिङ प्रोजेक्टहरू होइन मा जाँदाखेरि चाहिँ अझै पनि महिलाहरूको जमातमा हेर्दाखेरि पाठेघरको मुखको क्यान्सर नै प्रथममै छ।
ओहो, सबैभन्दा बढी।
र यति इजी छ, जति सम्झाउँछौँ जति क्लास लिन्छौँ यति इजिली हामीले चाहिँ एउटा प्याप्समेयर गरे पुग्ने होइन। अब आएर चाहिँ प्याप्समेयर पनि गर्न पनि हामीले भिआइए भिलाइ गरे पुग्ने, भिआई भिलाइ गरेर एउटा कल्पोस्कोपमा एकचोटि हेऱ्यो भने छर्लङ्ग हामीले चाहिँ टिस्युको उसको चाहिँ रिपोर्ट नकोरिकन प्याप्समेयरको आँखाले छर्लङ्ग सस्पेक्ट गर्न मिल्छ कि छ भने तुरन्तै वान सेसनको वान भिजिटमै हामीले चाहिँ बायोप्सी पठाएर चाहिँ कन्फर्म गर्न सकिन्छ।
अनि छ नि अहिलेको यो फेजमा आएर पनि नि पाठेघरको क्यान्सर किन हुन्छ के? जस्तो तपाईँको अनुभवमा विशेष गरी अलिकति एजुकेटेड वुमेनहरूलाई बढी भइरहेछ कि अलिकति ग्रामीण भेगमा हुने महिलाहरूलाई बढी भइरहेछ?
यो नेपालको कन्सेप्टमा हेर्दाखेरि एजुकेटेडमा पनि भेटेको छ, ग्रामीणमा त प्रशस्तै। यसमा नेपालमा कारण के हो भने ग्रामीणमा चाहिँ तपाईँको अब आफ्नो सानो उमेरमै चाहिँ बिहा गरिदिने होइन, र प्रेग्नेन्सीको अवस्थामा पनि केयर नगर्ने होइन, जुन बेला हुँदैन त्यो बेला पनि सेक्सुअल इफेक्टहरू भइरहेको हुने र भित्र चाहिँ हिलिङ हुनै नपाउने कि उनीहरूको अब भित्र घाउ छ, सर्भिसमा इन्फेक्सन छ भनेर देखाउने ठाउँ नहुने, देखाउन लजाउने ठाउँ भए पनि सबभन्दा एक नम्बरमा लाज, ज्ञानको अभाव नै छ, त्यसमाथि लजाउँछन् नेपालीहरू, अनि डर, मलाई जाने बित्तिकै मलाई क्यान्सर भयो भन्ने एउटा डर, यो तिनवटा कारणले गर्दाखेरि महिलाहरू चाहिँ पुग्दैन होइन, समयमा पुग्दैन।
प्रशस्तै छ। बिहा।
समयमा पुगेको खण्डमा चाहिँ कुनै पनि क्यान्सर निको गर्न सकिन्छ। त्यसमध्ये पाठेघर मुखको क्यान्सर यस्तो हो कि समयमा पुग्यो भने 100% निको हुन्छ। हामी चाहिँ अहिले त झन् पुरै पाठेघर पनि काट्नु पर्दैन, यदि फर्स्ट स्टेजमा भेट्यो भने हामीले चाहिँ चप गरेर होइन अगाडिको भाग मात्रै काटेर त्यसलाई निर्मूल गर्न सकिन्छ होइन। यस्तो ज्ञानहरूको अभाव छ, एउटा लाज आउँछ, एउटा डर छ, एउटा चाहिँ महिलाहरूसँग एक पैसा पनि हुँदैन, त्यो 200-300 तिरेर चाहिँ एउटा 250 रुपियाँ जाने प्याप्समेयर गर्नु पनि पैसा हुँदैन र हस्पिटल लैजाने कोही हुँदैन, साथ दिँदैन, घरको मान्छेले बुझ्दिँदैन।
हुँदैन।
र कति दिनसम्म महिनावारी बिग्रिए तापनि वास्ता गर्दैन, महिनावारी रोकिसकेपछि रगत बग्यो भने पनि वास्ता गर्दैन, उनीहरूलाई थाहा पनि हुँदैन होइन। यी जुन लक्षणहरू देखे पनि वास्ता गर्दैन, लक्षण त सुरुमा देख्दै देख्दैन र लक्षण देखे पनि वास्ता नगर्दाखेरि ढिला हुन्छ, ढिला भएपछि त्यो क्यान्सर जटिल भएर चाहिँ हामीले उपचार गरिसकेर पनि मर्ने क्रमहरू बढी छन्। र अहिले आएर चाहिँ ठाउँ ठाउँमा हामी चाहिँ गाउँ गाउँमै गएर चाहिँ प्याप्समेयरको चाहिँ क्याम्पहरू गर्ने गरेका छौँ र त्यसमा डिटेक्ट भयो भने हामीले यतै सेन्टरमा ल्याएर उपचार गर्ने गरेका छौँ। हालमा आएर अलिकति डेथ चाहिँ कम भएको छ होइन, सर्भाइकल क्यान्सर डेथ चाहिँ कम भएको छ भने अब अहिले आएर चाहिँ हामीले चाहिँ ओभरियन क्यान्सरहरू बढ्दो क्रममा छ र अहिले सेकेन्डमा चाहिँ हाम्रो ब्रेस्ट क्यान्सरै छ।
सेकेन्डमा
ब्रेस्ट क्यान्सर त तपाईँले अब अर्ली स्टेजमा तपाईँले आफैले छामेर पत्ता लगाउनु मिल्ने चिज हो नि। हरेक महिलाले महिनावारी भइसकेपछि आफ्नो स्तन आफैले छामेर 1-2 दिन होइन अथवा एक दिन मात्रै छामेर गिर्खाहरू छ कि छैन, कहीँ दुख्ने छ कि छैन हेरेर कुनै आकार विकार परिवर्तन मुन्टाहरूको होइन जुन छ नि त्यस क्लिनिकल जुन सुरुको लक्षण चिजहरू त्यति सिम्पल 4-5 लाइन जानेर आफूले चाहिँ दिन होइन महिनाको एकचोटि मात्रै जाँच्यो र शङ्का लाग्ने बित्तिकै हस्पिटल आयो भने पनि ब्रेस्ट क्यान्सरबाट चाहिँ जटिल हुँदैन।
बच्न सकिन्छ।
इनिसियल स्टेजमा त्यो गिर्खा मात्रै निकाल्न पनि मिल्छ, पुरै ब्रेस्ट काट्नुपर्छ भन्ने पनि छैन होइन, स्टेज इन्स्टिट्युटमा 1मा छ भने। अब अहिले आएर के छ, कहिलेकाहीँ चाहिँ अब त्यही ब्रेस्ट पनि शङ्का लाग्दा लाग्दा जचाउँदा जचाउँदा नि कहिले कसैले चाहिँ अब मिस्टेक भएको पनि पाइन्छ, कसैले चाहिँ बिनाइन ट्युमर भनेर औषधि खुवाउँदा खुवाउँदा त्यो चाहिँ फेरि म्यालिग्नेन्ट भएर पनि आइरहेको हुनसक्छ होइन। मेरो हातमा 2-3 वटा केस छ कि अरू डक्टर साहबले हेरिसकेको छ होइन, सिम्पल यो हो हर्मोनल हो भनेर औषधिहरू खुवाइरहेछ, तर म कहाँ आउँदा मलाई सस्पेक्ट हुन्छ नि, मैले बायोप्सी र ट्रुकटहरू लिँदाखेरि एफएनएसी लिँदाखेरि पोजिटिभ आउँछ भन्दाखेरि छन् यस्तो पनि। यो चाहिँ अब छुटपुटमा पर्छ होइन, र मेन कुराहरू अवेर हुनु पऱ्यो मान्छेहरू, मेन कुरै अवेर हुनु पऱ्यो।
अपग्रेड हुनु पर्यो, अवेरनेस हुनु पर्यो। अब डाक्टर साहब, जस्तो मैले यहाँ सोध्न खोजेको चाहिँ जस्तो महिलाहरूलाई लाग्ने क्यान्सर भनेको यो स्तन क्यान्सर र पाठेघरको क्यान्सर सबैभन्दा बढी,
पाठेघरको मुखको क्यान्सर, पाठेघरको क्यान्सर, डिम्बाशयको क्यान्सर र स्तन क्यान्सर सबभन्दा बढी।
त्यसमा पाठेघरको मुखको क्यान्सर सबैभन्दा बढी। अब जस्तो अविवाहितहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि क्यान्सर लागेको छ होइन?
अविवाहितहरूलाई चाहिँ पाठेघरको मुखको लाग्दैन, उहाँले ब्रेस्टको लाग्छ र ओभरियन क्यान्सर लाग्छ।
अनि यहाँनिर एउटा चाहिँ भ्रम हो कि अब त्यो रियालिटी सत्यता हो कि के हो होइन, ढिला बिहे गर्यो भने ब्रेस्ट क्यान्सर हुने सम्भावना एकदमै धेरै छ, जोखिम बढ्छ भन्ने गरिन्छ, हो यो?
राइट, यो हो। यो किनभने चाहिँ हाम्रो शरीरमा एउटा चाहिँ अब महिला बन्ने, पुरुष बन्ने र कति उमेरदेखि महिलाको लक्षणहरू अनि पुरुषको लक्षणहरू यो सबै हर्मोनल चिज हो। जब हर्मोन डिसब्यालेन्स हुन्छ नि, एउटा अब गडले बनाएको हाम्रो चाहिँ भगवान्ले बनाएको शरीरमा चाहिँ अब 9, 10, 12 वर्षमा चाहिँ महिनावारी सुरु हुनुपर्छ होइन, 48, 50, 52 वर्षमा रोक्नुपर्छ भने पनि त्यो पनि हामीले लेखा त होइन, त्यो हुन्छ नि, त्यो चिज हर्मोनल हो त्यो होइन।
स्वत प्राकृतिक भयो।
त्यो हर्मोनमा चाहिँ एउटा चाहिँ पिक हर्मोन लेभल हाई हुने चाहिँ हाम्रो चाहिँ 25 वर्षदेखि 35 वर्षसम्म, त्यही कारणले चाहिँ 25 वर्षदेखि 30 वर्षभित्र बिहा गर्ने अनि बच्चा पाउने भने पनि यो पनि चल्दै आएको क्रम होइन, संसारभरि नै कुरा हो यो, कहिलेदेखि चलाए कसैलाई पनि थाहा छैन।
चल्दै आएको चलन
यसै चिजले चाहिँ हाम्रो संसार बचिरहेछ, हामी सबै बाँचिरहेछौँ भने त्यो पिक टाइममा हर्मोन डिसब्यालेन्स हुने कुनै पनि कार्य भयो भनेको मतलब अब हर्मोन हाई भइरहेको बेलामा उसको चाहिँ अब ठ्याक्क बच्चा बस्नुपर्ने उमेरमा बिहा गरेन होइन, अनि बच्चै भएन, बच्चाले स्तनपान गराउनु पाएन, स्तनको हर्मोनहरू गोलमाल भयो नि होइन, युज हुन पाएन नि।
चलिरहेछ। 25 देखि 35 भित्र। ओहो। ए ए अह।
पाठेघरमा पनि त्यही हो, डिम्बाशयमा पनि त्यही हो।
त्यही भएको हुनाले चाहिँ अनम्यारिडहरूमा चाहिँ र अथवा चाहिँ बिहा गरेर पनि बच्चालाई स्तनपान नगराउने होइन, बिहा गरेर बच्चा भएर पनि बच्चाहरू कुनै कारण डेथ भएर स्तनपान गराउन नपाउने, कामको व्यस्तताले बच्चाले स्तनपान नगराइकन बोतलको दुध खुवाएर अफिस दौडिने होइन, अनि पहिलो बिहा ढिला भएर पहिलो बच्चा ढिला 30, 32, 35 वर्षमा पाउने इत्यादि यो उनीहरूको हाम्रो यो क्राइटेरिया छ।
ओहो। भयो भने
ती चिजहरूमा तिनीहरू यो ग्रुपकोहरूमा चाहिँ स्तन क्यान्सर बढी हुन्छ भन्ने चाहिँ छ, जुन चाहिँ अविवाहिता भनेर चाहिँ त्यसमा थपियो मात्रै हो। ग्रुप चाहिँ त्यस्तो हो।
जस्ट ग्रुप चाहिँ त्यस्तो भयो। जस्तो अघि यहाँले भन्नुभयो नि, महिनावारी भइसकेपछि चाहिँ आफ्नो स्तनलाई चाहिँ आफैले केयर गर्नुपर्छ होइन, त्यहाँबाट पनि थाहा पाउन सकिन्छ आफूलाई स्तन क्यान्सर भएको छ कि छैन भनेर। त्यो चाहिँ कसरी हुन्छ? त्यो चाहिँ विवाहितमा अविवाहितमा बढी हुन्छ, कस्तो केमा हुन्छ?
होइन, सबैले नै एकचोटि महिनावारी हुन थालेदेखि जब स्तनको डेभलपमेन्ट हुन्छ होइन, सुरु हुन्छ सानो, अनि महिनावारी सुरुमा हुँदाखेरि एकैचोटि महिना महिनामा हुँदैन धेरैको, कहिले 6 महिना बिराएर 1 वर्ष बिराएर 1-2 वर्ष चल्छ, अनि बल्ल महिना महिनामा आउन थाल्छ। कोही कोही आमाबाबुहरू डराउँछन् बच्चाको भएन भनेर होइन। This is all एउटा पर्टिकुलर चाहिने लेभलको हर्मोन नआएसम्म हुने चिज हो यो है।
ए अह,
यसैमा अनि यही कारणले गरेर महिलाहरूमा चाहिँ लज्जा आउने, यो चाहिँ पुरुषहरूमा चाहिँ केटा बच्चाहरूमा भोइस चेन्ज हुने छ नि, this is all hormonal changes होइन एउटा त्यो एज ग्रुपिङमा। र त्यो हुँदाखेरि अब केटी बच्चाहरूले पनि होइन नुहाउँदाखेरि एकचोटि ऐनामा यसो छामेर हेऱ्यो भने 6-13 वर्षको बच्चाको पनि गिर्खा मैले निकालेको छु अपरेसन गरेर।
आफूलाई थाहा हुन्छ। ओहो।
तर धेरै जसो ती उमेरमा आउनेहरू चाहिँ बिनाइन हुन्छ, जुन चाहिँ हामीले चाहिँ ब्रेस्ट माउस भनिन्छ, एउटा गुच्छा जस्तो हल्लिने किसिमको आउँछ भने एउटा बिहा गरिसकेपछि अथवा अलिक लेट एजमा बिहा नगरेकाहरूलाई पनि आउने चाहिँ गुच्छा जस्तो आउने भन्दा पनि एउटा चाहिँ मास जस्तो छुँदाखेरि दुख्ने, हिँड्दाखेरि दुख्ने किसिमको अर्को किसिमको आउँछ, धेरै जसो त्यो पनि बिनाइन हुन्छ होइन।
ओहो।
एउटा चाहिँ फाइब्रो एडेनोमा भन्छ, एउटा फाइब्रो एडेनोसिस हुन्छ। फाइब्रो एडेनोसिस धेरै जसो हर्मोनल हुन्छ होइन। त्यसो गर्दाखेरि कहिलेकाहीँ औषधिले जान्छ तिनीहरू, अनि सबैले सबैकै आउँछ, साथी साथी सोध्छ र औषधि खाएर बस्ने होइन धेरै जसो। अनि हस्पिटल अनि जुन एक कोर्स खुवायो त्यही कोर्स थपेर आफूले खाइराख्ने, पछि परिवर्तन छ कि छैन भनेर डक्टरलाई छाम्नलाई चाहिँ नगइदिने, आफूले छाम्दाखेरि त त्यति थाहा हुँदैन होइन, हुँदाखेरि त्यस्तो क्रमले गर्दा नि ढिला हुन्छ अनि क्यान्सर हुन भ्याउँछ क्या।
हस्पिटल छिटो जानु पर्यो भन्ने कुरा थाहा हुँदैन त्यो। जस्तो छ नि डाक्टर साहब, अहिले त अब धेरैले ढिला विवाह गर्छन्, बच्चा पनि ढिला पकाउने, बच्चा पनि ढिला जन्माउने, अनि स्तनपान पनि गर्नको लागि अब शरीर बिग्रिन्छ भन्ने त्यो भ्रमले गर्दाखेरि पनि स्तनपान नगराउने चलन छ नि।
हो,
यो कारणले गर्दाखेरि महिलाहरूमा क्यान्सर बढेको हो, क्यान्सरको यो जुन रोगहरू सङ्ख्या, यो कारण एउटा पनि।
अघि नै मैले भने चाहिँ हुनसक्छ मध्येमा यो कारण एउटा पनि भएको हुनसक्छ मध्येमा।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो समय अनि यति राम्रो यो सन्देशमूलक भनाइहरूको लागि।
स्वस्थ भएर बचौँ सबैजना, कोरोनाबाट पनि बचौँ, क्यान्सरबाट पनि बचौँ र कुनै पनि शरीरमा लागेको रोग बारेमा चाहिँ एकचोटि चाहिँ लेजर विकिरण सुरुमै दियो भने बिना औषधि खाएर निको हुन्छ कि भनेर मलाई सम्झिनुहोस् भन्न चाहन्छु म सबैलाई।
कोरोनाबाट पनि बचौँ। धन्यवाद डाक्टर साहब।
Thanks.
दर्शकवृन्द, हामी यति बेलासम्म डाक्टर सुशीला वैद्यसँग कुराकानी गरिरहेका थियौँ। उहाँ हुनुहुन्थ्यो लेजर थेरापी विशेषज्ञ र स्त्री क्यान्सर रोग विशेषज्ञ। उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रम योहो हेल्थबाट शारदा थापा बिदा हुन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।